दर्शकवृन्द नमस्कार। नेक्लाजुङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा म सनम माखिम लिम्बूको तर्फबाट न्यानो अभिवादन। सदाझै आज पनि तपाईँहरू समक्ष विभिन्न घटनाक्रम अनि विभिन्न विषयवस्तुहरूलाई लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
भेट्टै भएको छैन ओए, भेट भएको छैन। अब सिधै बिहे।
सिधै अनुहार नि नहेर्ने क्या, सिधै एकै सुहागरातमा हेर्ने क्या होइन, घुम्टो उठाउने क्या।
अनुहार त के नहेर, अनुहार त के नहेर होला जे पाए त्यही। Yes, tap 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 tap. मेरो चाहिँ अब कार्डवाला मात्र म्यारेज भयो। मेरो चाहिँ अब कार्डवाला मात्र म्यारेज भयो। विनोद तिम्रो कहिले भयो बिहे? ओए सुसी दिदी मसँग कोही नै छैन अरे। मैले के गरौँ, मैले के गरौँ? आइडी पासवर्ड पठाऊ गाइस, धेरै भयो, अति भयो, म लोड हानिदिन्छु। सब मेरा 115 भ्युवर जो जो छौ गाइस, मौकामा चौका।
आफैले लोड हानिदिने।
मलाई आइडी पासवर्ड सेन्ड गरिदियो, म लोड हानिदिन्छु। तिमीहरू ड्याङका ड्याङ मलाई युनिभर्सल लाइन हानेर बस।
ल गाइज उता जानु त, लोड हानिदिन्छ, पासवर्ड दिनु।
भ्युवर्स बढाउने निन्जा टेक्निक गाइस।
छ्या, लालच, यस्तो लालच देखाएर,
लु त अरे ओ हेर्न अझै।
लालच देखाएर हामी यहाँ लालचमा आउँदैनौँ साथीहरू।
यसमा I'll send ID password रे। ल ल सबका आइडी पासवर्ड खोल्दै।
केही मिठो बात गर रात कसरी।
सुरेस सुन न, सुरेस सुन न, सबका त्यो के अरे लोभ देखाएर क्या। ए तिमीलाई एउटा कुरा थाहा छ, स्क्यामिङ हुन्छ है। हेर मलाई के भएको थाहा छ, एउटा क्यारोलिना भन्ने एउटा दामी फलोवर्स भएको राम्री केटीकोबाट म्यासेज आयो, ब्रान्ड अफ कश्मीर welcome.
के?
अनि कुनै कुनै जेन्युन अकाउन्टबाट नि म्यासेज आउँछ, कुनै कुनै चाहिँ फेक अकाउन्ट हुन्छ क्या। अनि त्यो अकाउन्टको पनि म्यासेज आइसकेपछि चाहिँ पोस्टहरू गरेर हेर्दाखेरि चाहिँ भ्युजहरू यति धेरै धेरै है, कमेन्टहरू यति धेरै धेरै। अनि ध्यान दिएर त्यो कमेन्टको आइडी जसले कसले कमेन्ट गरेछ भने हेर्दाखेरि त पुरै फेक अकाउन्ट्स क्या, फेक अकाउन्ट्सबाट कमेन्ट के 200-300वटा, बुझ्यो? अनि एउटै कमेन्ट के, like how are you, you are my love, looking so nice, एउटै रिपिटेड कमेन्ट्सहरू धेरै। मैले त कस्तो शङ्का लाग्यो क्या न। मलाई के भन्यो भने मेरो एउटा बुटिक छ, बुटिक एज इन त्यो बाहिर त्यो बुटिक भन्छ नि त फेसको क्रिमहरूको पनि, त्यसको पेज छ मेरो, त्यो चाहिँ तैँले तेरो बायोमा राखे बापत हप्ताको $800 आयो, we will provide you भन्यो है, म्यासेज आयो। अनि त्यसपछि मैले पोस्ट हेरेर बुझिसकेँ कि this is fake scamming भनेर, तर कहाँसम्म पुग्दो रहेछ, म त आइडी पासवर्ड नदिँदासम्म त I'm safe नि त, कहाँसम्म पुग्दो रहेछ भनेर ओके भनेर। अनि त्यसपछि my payment manager will message you after a while भन्यो। अनि त्यसपछि इन्स्टामा उत्तिकै 2 मिनटमा म्यासेज आयो, इन्स्टामा क्या म्यासेज रिक्वेस्टमा हेरेँ क्या मैले 2 मिनटपछि त पुरा, अनि रिक्वेस्टमा म्यासेज देखेँ। अनि त्यसपछि त अनि त्यसपछि पुरा त्यो ब्लुटिकवाला इन्स्टामा मलाई वाट्सएप नम्बर मागेको थियो, पहिला नम्बर त किन दिनु होइन, इन्स्टा त पब्लिकको अकाउन्ट हो। अनि मैले नम्बर दिइनँ। अनि वाट्सएपमा पनि ब्लुटिकवाला रहेछ जुन चाहिँ मैले भाइको नम्बर दिएँ। त्यस्तो त्यो यति धेरै दिमाग लगाएर अनि मलाई एउटा लिङ्क पठायो। अनि के भन्नु थाहा छ, घुमाइफिराइ के अरे यो फर्म भऱ्यो भने चाहिँ अटोमेटिकली रिन्युएबल त्यो के अरे टिकटकको थ्रुबाट अकाउन्टमा डिरेक्ट पैसा जान्छ। मान्छेको फोकस जति त्यो पैसामा गरिदिने क्या, बुझ्यो? अब उस्तैले त औ भनेर त्यो यताउता ध्यान हुँदैन, डिरेक्ट ध्यान जति त $800 हप्ताको भन्ने सोच्छ नि त। अब हामीलाई त त्यस्तो लाग्दैन है सुरेस, तर हो किन भन न। अनि त्यसपछि कस्तो भन, अनि म्यासेज गरे गरे, अनि मैले चाहिँ you scammer भयो के के लेख्दै क्या त्यसपछि त होइन, I know you के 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 भनेर म त गाली गरेर लेखिदिएको है। अनि त्यसपछि त भरे गाली गऱ्यो मलाई।
तिमीलाई मेरो स्टोरी सुनाऊ, मेरो स्टोरी, म त फसेको छु
अनि मैले साँच्चीकै
अहिले होइन, मेरो पहिला एउटा पेज थियो, आफ्टर नेपाल, तर मेरो पेजै ह्याक गरिदियो,
मेरो इन्स्टा होइन सुरेस, मेरो इन्स्टा ह्याक भयो त्यस्तै गरेर।
पेजै ह्याक गरिदियो। मलाई नि एडभर्टिजमेन्ट गर्छु, यो गर्छु, अनि महिनाको $1000 दिन्छु भनेको थियो।
पहिला कस्तो कस्तो तिनीहरूले त्यो हेलुसिनेसन हो कि के हो, I don't know, त्यो दिमागलाई कस्तो छिटो के उ गरिदिने के, म्यानिपुलेट के।
अँ, तिम्रो एकदम राम्रो रहेछ फलोवर्स भन्ने टाइपको के, रिच एकदम राम्रो रहेछ, मलाई एड मात्रै गर्नु छ अनि म हप्ताको यति डलर म दिन्छु, मलाई एडमिन बनाइदिनु भन्ने टाइपको, मलाई हजुरको पेजको एक्सेस दिनु भन्ने, अनि टक्क अनि भन्ने माग्ने माग्ने माग्ने, ल ठिकै छ, म के अहिले पैसा पठाइदिउँ कि एकछिनमा पठाउँ भन्ने होइन, अनि होइन ठिकै छ, अब ठिकै छ, पासपोर्ट चाहिँ दिनुहोस् न त तपाईँको भने फेसबुकको पासपोर्ट पनि लिएर सत्यनाश बनाइदियो।
अँ अँ हाम्रो फोकस चाहिँ ओहो हप्ताको हो। उम्, उम्।
त्यो पेजै छैन नि अहिले, त्यो पेज भए भए त कहाँ पुगिसक्थ्यो त्यतिखेर थियो 25-30 हजार।
मेरो पनि त अनि इन्स्टाग्राम 13,000 फलोवर्स थियो, इन्स्टा उड्यो। अनि त्यसपछि मलाई इन्स्टातिर फोकसै गर्नु मन लागेन है। अनि अलिअलि झ्याउ लाइक ऊ भएको बेलामा पोस्टहरू गर्छु आजकल। पहिला अब सो एक्टिभ के इन्स्टाग्राममा, अनि कस्तो राम्रो फलोवर्स थियो अनि राम्रो थियो क्या। अनि इन्स्टामा त्यसपछि त मन नै मर्यो, हरायो। अनि त्यसपछि मलाई त you one भनेर हो क्या, तैँले जितिस् तर एउटा लिङ्क चाहिँ राख्न तैँले जान्दैनस्, म गरिदिन्छु वाला टाइपको त्यसरी क्या। इन्स्टा त्यसरी उड्यो। अनि त्यसरी नयाँ एकाउन्ट, यो अहिले चलाइरहेको इन्स्टा चाहिँ खास मेरो बाबुको साइन्स पोखरेल भनेर बाबुको नाममा खोलेको थिएँ। अनि दुई तिनजना फलोवर्स थिए, फेरि त्यसैलाई चाहिँ मेरो नाम चेन्ज गरेर त्यही चलाएँ। अनि अनि झ्याउ लाग्छ। अझै अरू अरू के भएको भन सुरेस, एउटा कस्तो राम्रो लाग्यो टिकटकमा, यति दामी लाग्यो त्यो ड्रेसको सेट होइन। अनि सस्तो थियो, अनि मलाई सस्तो भए पनि महँगो भए पनि त्यो लिनु थियो क्या, मलाई राम्रो लागेर। अनि त्यसपछि धेरै महँगो चाहिँ थिएन, क्वालिटी हेर्दा कस्तो राम्रो थियो। अनि मैले चाहिँ धेरै फलोवर्सहरू है, म त्यो डिटेलली भित्रमा गइनँ। अनि भित्र इन्स्टिक्ट आउँछ है भित्रभित्र, होइन कि this is रङ कि भन्ने के, त्यो सङ्केत दिइरहेको हुन्छ क्या पहिलेदेखि। अनि के भयो भने मैले पैसा पठाएँ एक सेटको है उतिखेर क्या, प्री पेमेन्ट भनेर पैसा पठाइदिएँ। अनि हेरेको त, अनि उसले ऊ त खुसी भयो नि होइन, पाउने मान्छे हट्टी हाँस्यो होला। अनि भरे त फेरि मलाई त्यही फेरि पैसा पठाउनु पर्ने, फेरि त्यही अर्को सेट नन्दको लागि लिइदिन्छु भनेर। बट त्यो आइसकेपछि चाहिँ अर्को अर्डर गर्नुपर्ने रहेछ। म त अर्डरमाथि अर्डर, अर्डरमाथि अर्डर, पैसा पठाएको पनि पठाएको भरे त टोटल कति धेरै पठाइसक्यो, त्यो रोजेर पनि पठाएँ होइन। अनि त्यस्तो यस्तो भयो, म त ब्लक। त्यो अनलाइनकोलाई सोधेको छु म्यासेज गरेर, कहिले आउँछ कहिले आउँछ सामान भनेर है।
तिमी बाउनी होइन अनि? तिमी बाउनी होइन?
इन्स्टामा के बाउनी हो।
कस्तो लाटी बाउनी त अनि,
छ्या कस्तो लाटो साउन्ड गरे होइन। तर इन्स्टिङ त आइरहेको थियो कि भित्र मनदेखि ला यो पेज फ्रड त होइन भन्दा भन्दै मेरो दिमागले दिमाग मनले त्यो भनिरहेको छ, अनि दिमागले चाहिँ होइन हे जे पाए त्यसो भनेर म गरेँ कि।
लाटी बाउनी।
अनि गएँ दुईचोटि।
गुगलमा हेर्नुपर्छ नि त त्यसको बुटिक के छ कसो छ, गुगलमा हेर्नुपर्छ नि त, गुगलमा छ कि छैन, लोकेसन कहाँ हो त्यसको एक्ज्याक्ट लोकेसन त्यो हेर्नुपर्छ नि त त्यसमा।
अनि त्यसपछि म त अनि बल्ल मैले आजकल चाहिँ आफू परिसकेपछि बल्ल एउटा अर्को अब आउने कुराहरूलाई त धेरै सबक मिल्यो नि त। अब के गर्नु, तिमी त लास्ट क्लेभर छौ, कसले भन्छ लाटी भगवान अरे देख्यौ। Suresh Thapa is the biggest TikTok star on TikTok अरे।
पैसा बढी भयो। ओ my God, my God, मलाई थाहा छैन यार, म हो र भने
oh God, क्यारिड अवे हुन्छ त्यो मोमेन्टमा साँच्ची भनेको छ।
अरू नै थियो त अनि हामीले गर्दा त टिकटक चल्दैन त।
ल ल हुन्छ सुरेस, अब आज नै त्यस्तै भयो हेर, आज पनि मेरो प्लान फेल भयो। 8को स्ट्रिक्स रहेछ यार, कोही एन्ट्री मारेन के।